नमस्कार, जय मसीह। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमुल परिवर्तन मसिह पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। देशमा राजनीतिक गरमागरम बढेको छ। विभिन्न खालका राजनीतिक दलहरूले गठबन्धन गरेर चुनाव आफ्नो माहौलमा पार्नलाई कोसिस गरिरहेका छन् र नेपालमा 6वटा दलहरूलाई कानुनले नै निश्चित गरेर उनीहरूको चुनाव चिन्ह सबै ठाउँमा 77 जिल्लामा जाने व्यवस्था 73मै गरिएको थियो। तर पछिल्लो समयमा अरू 73वटा दलहरू जो चुनावमा भाग लिन्छु भनेका थिए तिनीहरूलाई राज्यले स्थानीय तहमा ठुला 6वटा दल भनिकाहरूसँग प्रतिस्पर्धा गर्न नदिने र स्थानीय तहमा आफ्नो वर्चस्व कायम राख्ने र त्यहाँका जनताहरूको जीवनस्तरका कुरा होइनन्, तर आफ्नो कार्यकर्तालाई व्यवस्थापन गर्नको निम्ति कानुनै ल्याएर 73 दललाई 6वटा दलहरूले निषेध र सिन्डिकेट लगाएको अवस्था थियो। त्यसलाई मध्यनजर गरेर विभिन्न तहमा व्यक्तिगत रूपमा, पार्टीगत रूपमा र सामूहिक रूपमा 37वटा 10 दलहरू मिलेर र त्यस्तै अरू 5-7वटा दलहरू त्यस्तो थुप्रै खालका मोर्चाबन्दी गरेर सरकारको विरुद्धमा धरना, जुलुस लगायत निर्वाचन आयोगमा पटक पटकका मिटिङहरू, बालुवाटार घेर्ने पनि कार्यक्रमहरू गरिसके पछाडि नाम मात्रैको लागि के अरे 5-6 दिनको समय दिएर ल जिल्लामा दल दर्ता गर्नु अनि जिल्लामा दल दर्ता गरेकाहरूलाई चाहिँ हामी सायद चुनाव दिन्छौँ, चुनाव चिन्ह दिन सक्छौँ भन्ने एकदम छोटो अवधि दिएर त्यो आन्दोलनलाई एड्रेस गरेको जस्तो भान पार्ने गरी एउटा सुविधा दिएको थियो र त्यसमा पनि धेरै राजनीतिक दलहरू छुट्नु भएको छ। यस्तो खालको परिवेशमा देशमा लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, सङ्घीयता के के भन्ने व्यवस्था ल्याइयो, तर अन्तर्राष्ट्रिय मूल्य र मान्यता अनुसार धर्मनिरपेक्ष गणतान्त्रिक देशको मर्म र भावना चाहिँ नागरिक स्वतन्त्रता हो, धार्मिक स्वतन्त्रता हो, दलीय प्रतिस्पर्धा हो र जनताका जीव धन जीविकोपार्जनका सवालहरूमा राज्य जिम्मेवार हुनुपर्छ। चार किल्ला भित्र बस्ने, त्यो देशको चार किल्लाभित्र बस्ने नागरिकलाई राज्यको तर्फबाट दिइने दण्डमा पहुँच र पहुँच नभएको आधारमा पक्षपात गरिनु हुँदैन। राज्यबाट दिने सुविधाहरूमा पहुँच र हैसियतको आधारमा सुविधा दिने र नदिने पनि हुनु हुँदैन। तर नेपाल यस्तो देश हो, वही नागरिकता लिएको त्यही जिल्लाको नागरिक हुनसक्छ, त्यही गाविसको हुनसक्छ, त्यही वडाको नागरिक, पहुँच हुने नागरिक युरोप र अमेरिका गएर करोडौँ रुपियाँ खर्च गरेर बाँच्न पाउँछ। त्यही वडाको अर्को नागरिकता नै त्यही नेपाली नागरिकता भएको अर्को नागरिक चाहिँ मृगौला फेल भएर उपचार गर्न नपाएर काल पर्खेर बस्छ। यही नेपाल देश हो जहाँ टाठा बाठाहरू, धनी मानिहरू, राजनीतिक पहुँच र हैसियत हुनेहरू टाउको दुख्यो भने एउटा सानो गिर्खो केही आयो भने, भुँडी दुख्यो भने विदेशमा हस्पिटलमा उपचार गर्न जान्छन्। यही नेपाल हो जहाँ आफ्नो 16 वर्षको 20 वर्षको छोरा उपचार गर्न पाएर 13,000 रुपियाँ पैसा तिर्न पाएर 3 तला माथिबाट फलाने मान्छे मर्नुपर्छ। हामीले राणा शासकको बेलामा पनि हामीले खोजेको व्यवस्था चाहिँ यस्ता खालको प्रविधिको अन्त्य हुनुपर्छ भन्ने नै थियो र 7 सालमा प्रजातन्त्र आएको थियो। 30 वर्ष पञ्चायतले शासन गरिसकेपछि 46 सालमा ल्याएको प्रजातन्त्रले पनि त्यसको डिमान्ड चाहिँ त्यही गरेको थियो कि जनताले बाँच्न पाउनुपर्छ, जनताको गाँसको ग्यारेन्टी हुनुपर्छ, जनताले शिक्षा पाउनुपर्छ, जनताले स्वास्थ्य सुविधा अर्थात् औषधि उपचार पाउनुपर्छ र बुढो हुँदाखेरि कम्तीमा निर्धक्क भएर म पालिँदैछु र समय आएपछि म मर्छु भनेर एउटा निर्धक्क हुनुपर्छ। त्यही व्यवस्थाको लागि हिजो 7 सालमा प्रजातन्त्र आएको थियो, त्यही व्यवस्थाको लागि काङ्ग्रेसले हतियार उठाएको थियो, त्यही व्यवस्थाको लागि 2627 सालमा झापा आन्दोलन भएर टाउको काट्ने आन्दोलन सुरु भएको थियो। त्यही व्यवस्थाको लागि, त्यही जनतालाई त्यही सुविधा दिनको लागि 52 सालमा जनयुद्ध सुरु भएर 10 वर्षसम्म देशले हजारौँ मान्छेहरू मार्यो, लाखौँ मान्छेलाई बिचल्ली बनायो, घरबारविहीन बनायो र देशमा भएको अलिअलि भएका विकासलाई पनि तहस नहस बनाइदियो। त्यही जनताको त्यही सुविधाको माग राखेर त्यही स्वतन्त्रको मागको लागि हिजो जनताले थुप्रै खालको आन्दोलनहरू गर्यो।
तर जनतालाई सुविधा सम्पन्न बनाउँछु भने आन्दोलन गरेर त्यही आन्दोलनमा जनतालाई उरालेर सत्तामा पुग्ने शासकहरूले राणाको भन्दा फरक शैली नगरिसकेपछि, राजाको भन्दा फरक शैली नगरिसकेपछि अहिलेका मैयौँ भन्ने ठुला दलहरू, विशेष गरी नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू पनि, एमाले र माओवादी पार्टी, अलिअलि जसपा, तराईका दलहरू, यी दलहरूले भन्दाखेरि जनताका कुराहरू भनेका हुन्, तर आफ्नो भुँडी भर्ने र आफ्ना नाता गोता र आसेपासेलाई उमलाउने भन्दा बाहेक जनता आज राणा शासनको बेलामा जस्तै अन्यायमा छन्, अन्यलमा छन्, राजाहरूको 30 वर्ष शासनमा जस्तै अन्यायमा अन्यलमा छन्। अनि अहिले पनि जनता करिब करिब 40-42 वर्ष बहुदल भन्नेहरूले शासन गरिसक्दा जनताका छोरा राष्ट्रपति र प्रधानमन्त्री हुँदै गर्दा पनि जनताको अवस्था त्यहीँ छ भने पछाडि यो व्यवस्थाको विकल्पमा अब जनता खडा हुने कि नहुने, कि म काङ्ग्रेस हुँ म कम्युनिस्ट भनेर अब त्यसैमा लिप्त भएर बस्नुपर्ने हो। त्यसको विरुद्धमा जनताले यदि विद्रोह नगर्ने भने तपाईँ त आसेपासे भएर अलिअलि खानु, तर तपाईँको छोरा फेरि असुरक्षित, तपाईँको नाति असुरक्षित राख्दा राख्दै फेरि तपाईँ संसारबाट बिदा हुने दिन आउँदैछ। र स्थानीय चुनाव आउँदै गर्दा राज्यले जुन खालको असहिष्णु र सिन्डिकेट प्रणाली लागू छ, यसको फेरि पनि आमुल प्रदेश मत्स्य पार्टी अध्यक्ष नाताले म घोर भर्त्सना गर्न चाहन्छु। खैर जेसुकै भए पनि 3 करोड नेपाली जनताले बुझि नसकेको अवस्थामा अब हामीले भनेर पनि केही हुनेवाला छैन। हामी पनि चुनावमा जाँदैछौँ। आदरणीय जनसमुदायहरू, यो देशमा अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायको विषयमा यदि कुनै पनि राजनीतिक दलले भन्यो भने, घोषणापत्र भन्यो, मौखिक रूपमा भन्यो मात्र भन्यो, तर व्यवहारिक रूपमा सशक्त जनताको आवाज उठाउने गरी आमुल प्रदेश मत्स्य पार्टीले विगत 6 वर्षदेखि लगातारमा सोकल दलित अर्थात् शिल्पी समुदायको पक्षमा जातको आधारमा मानिसहरूमाथि अन्याय हुनु हुँदैन भनेर आमुल प्रदेश मत्स्य पार्टीले जोरदार रूपमा आवाज उठाएको छ। र आमुल प्रदेश मत्स्य पार्टीका 4वटा एजेन्डा मध्येमा एउटा एजेन्डा हामी यो देशमा जसरी दास प्रथा अमेरिका र युरोपमा उन्मूलन भएको थियो, जसरी सती प्रथा नेपाल र इन्डियामा उन्मूलन भएको थियो, त्यसगरी आमुल प्रदेश मत्स्य पार्टीले यदि तपाईँहरू साथ दिनुहुन्छ भने 13% सोकल दलित समुदाय जो 40-45 लाखको हारेमा नेपालीभरि छ भनेर भन्नुहुन्छ, तपाईँले एकचोटि आमुल प्रदेश मत्स्य पार्टीले यो आउने चुनावमा साथ दिनुहुन्छ भने म तपाईँलाई आमुल प्रदेश मत्स्य पार्टीको अध्यक्ष नाताले ग्यारेन्टी गर्न चाहन्छु कि तपाईँकोलाई कसैले पनि जातको आधारमा नवराज विष्ट के अरे नवराज विक जस्तै र भीमबहादुर नेपाली कि के भन्ने चिताउन जस्तै गरी कोही पनि मारिनु पर्ने छैन। कसैलाई पनि त बोक्सीको आरोपमा अथवा त दलितको आरोपमा पानी लिन गएको आधारमा कसैलाई पनि हेपेर कुटाउने, जड्कल्ट्याउने, भुताउने अनि त्यो के अरे दिशा खुवाउने यो खालको परिपाटी हामी यो देशमा अन्त्य गर्न चाहन्छौँ। के तपाईँ हामीलाई साथ दिन तयार हुनुहुन्छ? अर्को समुदाय अल्पसङ्ख्यक जात जाति थुप्रै किराँतहरू बुद्धिस्टहरू आज अन्याय हुनुहुन्छ। तपाईँको धर्म र संस्कृतिलाई मासिएको छ, तपाईँको भाषालाई कोल्याप्स बनाइएको छ। त्यसरी त्यसौँ लाखको सङ्ख्यामा भएका क्रिस्चियन समुदायहरू तपाईँलाई धार्मिक स्वतन्त्रता जो गणतान्त्रिक देशमा हुनुपर्ने मिनिमम मापदण्डभित्र पनि तपाईँलाई नपाएर आज तपाईँलाई विदेशी आयातित कोनी के रे त्यस्तो किसिमबाट जुन खालको व्यवहार गरिएको छ, तपाईँको पनि मुक्तिको लागि आमुल प्रदेश मत्स्य पार्टी खडा भएको। अब अहिले त क्रिस्चियनिटीभित्रै पनि आफू भुँडी भर्नको लागि, आफू धनी हुनको लागि सेवकाई, परमेश्वर, मत्स्य भन्ने शब्दलाई चाहिँ आफ्नो निजी सम्पत्ति थुपार्ने विषयहरू केही केही मुठीभर मानिसहरूले गरेको कारण त आज क्रिस्चियनिटी चाहिँ यस्तो हो, विदेशी धर्म हो, यो डलको खेती गर्छ भन्ने जुन खालको आरोप लगाइएको छ, त्यस्तो खालको चलखेलहरू हामी क्रिस्चियनिटीभित्र भएका पनि गलत कुराहरूलाई हामी खबरदार बन्न चाहन्छौँ। र क्रिस्चियनहरू अब धेरै बढे, यिनको भोट चाहिँ हामीले आफ्नो बस पार्नुपर्छ, त्यो क्रिस्चियनलाई एक हुन दिनु हुँदैन, मसिह पार्टीमा एक हुन दिनु हुँदैन भनेर विभिन्न खालका चलखेल गरेर आज विभिन्न खालका क्रिस्चियनकै बिचमा पनि विभिन्न खालका पार्टीहरू खडा भएर र क्रिस्चियनहरूलाई टुक्रा टुक्रा बनाएर अधिकार विमुख बनाउनको निम्ति जसरी लागि परेको छ। आमुल प्रदेश मसिह पार्टी ख्रिस्टकै नाममा पनि क्रिस्चियनको अधिकारलाई कुण्ठित बनाउने गरी, कमजोर बनाउने गरी, निजी स्वार्थ प्राप्तिको निम्ति जनताको अधिकारलाई कुण्ठित बनाउनलाई, कमजोर बनाउन निम्ति खडा भएका कुनै पनि समूहहरू, कुनै पनि तत्त्वलाई खबरदार भन्न चाहन्छु। यदि ईश्वरको डर छ भने तपाईँमा कम्तीमा नि यो खालको खेलमा तपाईँहरू नलाग्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु। र केही केही दाईहरू हामीले हिजोको दिनमा पठाएको थियौँ, उहाँहरूले जब जनताको आवाजहरूलाई बुलन्द गर्न सकेपछि, जनताको आवाजलाई एड्रेस गर्न सके पछाडि आमुल प्रदेश मत्स्य पार्टी यो धरतीमा खडा भएको हो। हामी त 30 लाख क्रिस्चियनको अधिकारको कुरा छोडिदिनुहोस्, 45 लाख दलितहरूको कुरा छोडिदिनुहोस्, 3 करोड नेपाली जनतालाई शिक्षामा सित्तैमा डाक्टर इन्जिनियरसम्म पढ्न पाउनुपर्छ। स्वास्थ्यमा 19 करोड लागे पनि, 19 रुपियाँ लागे पनि राज्यको तर्फबाट जनताको स्वास्थ्य उपचार गरिनुपर्छ। र वृद्ध हुँदाखेरि निर्धक्कसँग पालिने खानपानको व्यवस्था राज्यले जिम्मा लिनुपर्दछ।
भनेर हामी त्यो खालको आवाजलाई बुलन्द गर्दै यो देशमा लागेका छौँ भने 45 लाख, 50 लाख, 60 लाखको हाराहारीमा विदेशमा भाँसिने, हरेक साल हरेक दिन भाँसिने ती युवाहरूलाई नेपालमा नै रोजगार दिन सक्नुपर्छ। यदि रोजगार दिन सक्दैन त्यो बेरोजगार भर्ती केन्द्रमा भर्ती गरेर भए पनि राष्ट्र निर्माणमा लगाउनुपर्छ भने हामी त्यो खालको भिजन र दर्शनसँग आएको कारणले गर्दा यो आउने चुनावमै पनि खै हामी त के गरौँ भन्ने किसिमबाट होइन, आमुल परिवर्तन मसिह पार्टीमा साथ दिन निम्ति 3 करोड नेपाली जनसमुदायलाई विशेष हार्दिक अनुरोध गर्न चाहन्छु। साथै 77 जिल्लामा तपाईँ हाम्रो पार्टीको आजको दिनमा सदस्य नहुन सक्नुहुन्छ, हुनसक्छ तपाईँसँग भएको सदस्यता काङ्ग्रेस र कम्युनिस्टकै पनि हुनसक्छ। तपाईँ त्यसको विरुद्धमा विद्रोह गर्न सक्नुपर्छ र तपाईँले आमुल परिवर्तन मसिह पार्टीको तर्फबाट म चुनाव लड्छु भनेर दार्चुलामा भन्न सक्नुपर्छ, धनगढीमा भन्न सक्नुपर्छ, ताप्लेजुङमा भन्न सक्नुपर्छ, तराईका सिमानाहरूमा भन्न सक्नुपर्छ। किन यो देशको मुक्तिदाता अब यदि कोही हुन्छ भने आमुल परिवर्तन मसिह पार्टी मात्रै हो। त्यसैले यो आउँदै गरेको निर्वाचन स्थानीय निर्वाचन मात्रै होइन, प्रादेशिक र संसदीय निर्वाचन जो छिटै स्थानीय निर्वाचन पछाडि आउँदैछ, यी सबै तिनै तहका निर्वाचनमा आमुल परिवर्तन मसिह पार्टीसँग गोलबद्ध हुन, त्यसको चुनाव चिन्हमा चुनाव लड्नलाई त्यो पार्टीको तर्फबाट उम्मेदवार दिन निम्ति देशैभरि भएका वडा पालिकासम्म, गाउँपालिका, नगरपालिकाहरूसम्म सबै खालका तहहरूमा उम्मेदवारी दिनको निम्ति, सङ्गठित हुन निम्ति देशैभरि भएका जनसमुदायलाई हार्दिक आह्वान गर्न चाहन्छु। र 30 लाख क्रिस्चियन समुदाय, 45 लाख दलित समुदाय, तपाईँ कुनै पनि भ्रममा नपरिकन एकचोटि आमुल परिवर्तन मसिह पार्टीसँग खडा हुनुहोस्। तपाईँको धार्मिक स्वतन्त्रता, तपाईँको जातीय स्वतन्त्रता, तपाईँका गरिबीको उन्मुक्ति, तपाईँका छोराछोरी खाडीमा भाँसिने परम्परा हामी यो देशमा अन्त्य गर्न चाहन्छौँ र यहाँहरूले हामीलाई साथ दिनुपर्छ भन्ने भन्न चाहन्छु। साथै आमुल परिवर्तन मसिह पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुकहरू तपाईँ जहाँसुकै भए तापनि खोइ मेरो त कनेक्सन छैन के छैन होइन, तपाईँ जहाँ हुनुहुन्छ त्यही नै आफ्नो उम्मेदवारीको लागि तयार हुनुहोस्। तपाईँ एक्लै भए पनि वडा तहमा हुन्छ कि जिल्ला के अरे नगरपालिका तह हुन्छ कि गाउँपालिका तह हुन्छ, तपाईँले आफ्नै ठाउँबाट आमुल परिवर्तन मसिह पार्टीको लभ साइनमा लभ साइन चुनाव चिन्ह लिएर म चुनाव लड्छु भनेर यहाँहरू खडा हुनलाई र यस किसिमको आन्दोलनमा आन्दोलित हुनलाई आह्वान गर्न चाहन्छु। ख्रिस्टकै नाममा आउने विभिन्न खालका तह र तबका, विभिन्न खालका गुट र समूहहरू, विभिन्न खालका जालझेल र षड्यन्त्रकारी मानिसहरू जसले आफ्नो उद्देश्यलाई आफू धनी हुने निम्ति, आफू केही प्राप्त हुने निम्ति सुरुवात गरेको विभिन्न खालको गुट उपगुटहरू, विभिन्न खालका राजनीतिक दलहरू, त्यस खालको भ्रममा नपर्नु निम्ति पनि र यदि यहाँहरूले हामीले भनेको कुरा गर्दा चाहिँ उहाँहरूका जीवनशैलीलाई हेर्नुहोला। हिजोदेखि उहाँहरूले के गर्नुभयो, के बोल्नुभयो, कहाँ गर्नुभयो, कहिले गर्नुभयो, कसरी गर्नुभयो, जनताको पक्षमा सायद बोल्नुभयो होला, वकिलले पनि बोल्छन् हाम्रो पक्षमा, तर बोले बापत पैसा लिन्छन्। यदि क्रिस्चियनिटीको विषयमा कसैले बोल्ने जस्तो गरेर यदि त्यसैबाट जीवन धानिरहेको छ भने उसले त बोलि नै हाल्छ। त्यो त वकिलले हाम्रो पक्षमा मुद्दा लडे जस्तै हो, हाम्रो पक्षमा बोले जस्तै हो। यदि होइन भने साँच्चै देश र जनताको लागि मुक्ति गर्ने यदि कुनै पनि समूह छ भने आमुल परिवर्तन मसिह पार्टी नै हो। यो म गर्वसँग भन्न चाहन्छु। हामीसँग यो देशको प्रत्येक समस्याको समाधान गर्ने दम छ, हिम्मत छ, आँट छ। त्यसले गर्दा एकचोटि यो स्थानीय चुनावदेखि नै तपाईँले एउटा माहौल खडा गर्नुहोस् आमुल परिवर्तन मसिह पार्टीको अभियानमा जोडेर स्थानीय तहदेखि नै चुनाव लड्न निम्ति देशैभरिका नेता, कार्यकर्ता, शुभेच्छाहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। 30 लाख क्रिस्चियनहरू तपाईँ आमुल परिवर्तन मसिह आबद्ध हुनलाई र त्यसबाट चुनाव लड्नलाई आह्वान गर्न चाहन्छु। 45 लाख सोकल दलित तथा शिल्पी समुदाय तपाईँ आमुल परिवर्तन मसिह पार्टीसँग लाग्न आह्वान गर्छु। हरेक समयमा बलात्कार भयो बलात्कार भनेर ज्ञापन पत्र बुझाउँदै हिँड्ने 51% दिदीबहिनीहरू तपाईँ एकचोटि आमुल परिवर्तन मसिह पार्टीलाई साथ दिनुहोस्। तपाईँले कहिले पनि तपाईँलाई कसैले पनि बलात्कार नगर्ने त्यस्तो अर्को कानुन ल्याएर हामी यो देशमा हाम्रा दिदीबहिनीलाई स्वतन्त्र बनाउन छ, तपाईँ पनि हामीलाई एकचोटि साथ दिनुहोस् भनेर भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ हाम्रा विचार सुन्नुको लागि। ईश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। नमस्कार अनि जय मसीह।